आज यो धाम यहाँसम्म आउन सफल भएको छ। यो धामको अझै उचाइ र गरिमालाई अगाडि बढाउन
ल ल ल।
त्यसै गरी हरिप्रसाद अधिकारीबाट आधा तोला चाँदी सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी सम्मान पत्रद्वारा सम्मान गर्न लागिरहेका छौँ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। के बालक, के वृद्ध, के युवा, सम्पूर्ण महानुभावहरूको आस्थाको केन्द्र अर्जुनधारा जलेश्वर धाममा आइरहनु भएको छ। मेरो पनि केही सहयोग होस्, यो धामको उन्नति र विकासका लागि मेरो पनि केही सहयोग होस् भन्न चाहनुहुन्छ भने दानपेटिकामा गई आफ्ना शुभ नामहरू लेखाई सहयोग पुर्याइदिनु हुन समेत।
आज बाला चतुर्दशीको दिन।
लिन आउनु भन्नु भनेको मेनकाजीलाई भेट्नु भयो।
यहाँ कोही बस्दैन।
माडी नगरपालिका 2 निवासी सन्त विराट घिमिरे उहाँले 505 यो धामको श्रीवृद्धिको लागि प्रदान गर्नुभएको छ। उहाँलाई धन्यवाद सहित यो रक्षक गुठी दिन अनुरोध गर्दछु। बारा क्षेत्र 4 सुनसरीबाट आफ्ना पितृको स्मृतिको लागि उद्धारको लागि उर्मिला तिमल सिन्हाबाट 505 प्राप्त भएको छ। धन्यवाद। दमक निवासी हिमा घिमिरेबाट 250 प्राप्त भएको छ। उहाँलाई धन्यवाद। त्यसै गरी महालक्ष्मी पेट धनकुटा निवासी मेनुका दाहालबाट 505 प्राप्त भएको छ। उहाँको एक तोला चाँदी बराबर 2500 प्रदान गर्नुभएको छ। आफ्नी आमा कान्छादेवी काफ्लेको स्मृतिमा उहाँको समस्त पितृहरूको उद्धारको कामना गर्दै यो सम्मान पत्र प्रदानको लागि आधा तोला चाँदी बराबर 1250 प्रदान गर्नुभएको छ। यो सम्मान पत्र ग्रहणको लागि स्वर्गीय आमा ज्ञानदेवी बानियाको स्मृतिमा रोजन बानिया एउटा मोबाइल यहाँ सम्पर्क गरिदिनु होला। कमल गाउँपालिका 6 निवासी रवि कार्कीले आफ्नै।
ठुलो स्पेस भएर यस्तो भएको क्या, ठुलो स्पेस भएर फोन आउँदैछ, ऊ आउँछ अर्को मान्छे यस्तो गर्नु ल, भोलि पूर्वाञ्चलमा यस्तो।
भयो।
यहाँ हेर्दै गर्नु ल।
हस्। भयो।
पशुपतिनाथ भगवानको, पूर्वका पशुपतिनाथ जलेश्वर बाबाको आजको आनन्दको सबैले श्रद्धा प्रेमका साथमा धेरै भिडभाड भइरहेको छ। अगाडि पछाडि बत्तीले काहीँ
आफ्नो आफ्ना पूर्वजहरूको नाममा जयकार लगाउँ सबैले। आफ्ना समस्त पूर्वजहरूको उद्धार हो, पूर्वजहरूको उद्धार हो, आफ्ना बाल गोपालको जय हो। हाम्रो आरती अहिले पाथिमा र मातातिर गुरुजनहरूले आरती देखाइराख्नु भएको छ। पाथिभरा आमालाई सम्झौँ। पाथिभरा आमाको, कान्छी देवी माताको, पाथिभरा आमाको।
वाचन गरिरहनेछौँ। पुष्पा पोखरेल बिर्तामोड 1बाट 2500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यसै गरी इलाम नगरपालिका 1 बस्ने थापाज्यूले यस जलेश्वर बाबाको गर्भगृहमा चाँदी जडानका लागि आधा तोला चाँदी बापत रु 1250 रुपियाँ हामीलाई दान गर्नुभएको छ, सहयोग गर्नुभएको छ। उहाँलाई पनि भोले बाबाको सदैव कृपा रहिरहोस्। र यहाँ जति पनि आगन्तुक श्रद्धालु भक्तजनहरूलाई भोले बाबाको आशीर्वाद रहिरहोस्। र हामी फेरि पनि भन्न चाहन्छौँ, तपाईँहरूले यस पण्डलभित्र आज दियो बालेर आजको रात कटाउँदै हुनुहुन्छ। पितृहरूका नाममा दियो बाल्नु भएको छ। त्यो दियोले तपाईँको छेउछाउमा रहेको कपडा या केही जल्ने सामान छ भने कृपया आफैले त्यसको सुरक्षा गर्नुहोला, सतर्कता अपनाउनुहोला। हामीलाई यस अर्जुनधारा जलेश्वर धामको शिवलिङ्गमा रहेको गर्भगृहमा चाँदी जडानका लागि यदि तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने नजिकै रहेको दानपेटिकामा आएर सहयोग गर्न सक्नुहुनेछ। बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 2।
ओम नमः शिवाय, ओम नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय।
एकैछिन भजन सानो बाँकी रहला। अब हामी स्टेज खाली गर्नेछौँ। अब हाम्रो कार्यक्रम सञ्चालन पुरा भइरहेको छ। गुरु महाराजको पनि आगमन हुन लागिरहनु भएको छ। समय भइसकेको छ गुरु महाराजको आगमन हुने।
उता जाउँ न, ओ त्यो टेन्ट लगाएन अरे, ओ त्यो टेन्ट लगाएन अरे यतापट्टि।
कृपया बाटो खाली गरिदिनु हुनको लागि हामी हात जोड्न गर्न चाहन्छौँ।
सिधै जानु न बाहिर, सिधै।
अब हामीसँग
यहाँबाट जाने ठाउँ छैन र? यताबाट यताबाट यताबाट।
स्वर्गबाट भजन सुन्नेछौँ, नाच्नेछौँ। त्यसै गरी कोशी प्रदेश झापा जिल्लाको साथी दुईबाट रामको वाचन गरिरहनेछौँ। पुष्पा पोखरेल बिर्तामोड 1बाट 2500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यसै गरी इलाम नगरपालिका 1 बस्ने।
खर्च, खाने खर्च पनि अर्जुन नारा जलेश्वर धामले नै जो उठाएको छ, त्यो पनि तपाईँहरूकै सहयोगले नै हो। हामीले यहाँ सांस्कृतिक मावि पनि सञ्चालन गरिरहेका छौँ। यसमा पनि अर्जुन नारा जलेश्वर धामले सञ्चालन गरे तापनि त्यो तपाईँहरूकै सहयोगबाट, पैसा आएको सहयोगबाट नै त्यो सञ्चालन भइरहेको छ। अरू यहाँ मास्टर प्लान पनि हाम्रो बनिसकेको छ। मास्टर प्लान चाहिँ हाम्रो एउटा भव्य मास्टर प्लान छ। त्यो मास्टर प्लानलाई।
कत्रो माथि गयो त्यो। ओ त्यो लड्छन् होला हौ त्यहाँबाट। कत्रो माथि गयो त्यो। ओ त्यो लड्छन् होला हौ त्यहाँबाट।
मङ्गलमय स्तोत्र गायन गरौँ एकचोटि सबैले। ओम मङ्गलम ओम कार मङ्गलम, ओम मङ्गलम ओमकार मङ्गलम, ओम मङ्गलम ओमकार मङ्गलम, शिव मङ्गलम सोमवार मङ्गलम, शिव मङ्गलम सोमवार मङ्गलम, ओम मङ्गलम ओमकार मङ्गलम, ओम मङ्गलम ओमकार मङ्गलम, शिव मङ्गलम सोमवार मङ्गलम, शिव मङ्गलम सोमवार मङ्गलम। सबैले ताली बजाउनु। शिव मङ्गलम सोमवार मङ्गलम, शिव मङ्गलम
गर्मी त अनि अब गर्मी भइहाल्छ नि, यस्तो मान्छे भएपछि। कार्बन डाइअक्साइड छोडेको छोडै छ, अक्सिजन कमी छ।
रूपमङ्गलम दीपज्योतिमङ्गलम रूपमङ्गलम दीपज्योतिमङ्गलम रूपमङ्गलम दीपज्योति।
तपाईँलाई दाजु कहाँ छु?
त्यो बाटो होइन।
हामीलाई 1250 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी जोरदार तालीले सम्मान गरौँ र यो सम्मान पत्र वितरण गरिदिनुको लागि आदरणीय चिरञ्जीवी हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हामीलाई 1250
सहयोग गर्नुभएको छ, उहाँलाई पनि हामी जोरदार तालीले सम्मान जनाउँ र यो सम्मान पत्र वितरण गरिदिनुको लागि आदरणीय चिरञ्जीवी गुरुआमाज्यूलाई हामी हार्दिक गर्न चाहन्छौँ।
ज्यूले गौरी गर्दै 3 लाख आएर रु 55 रुपियाँ दान गर्नुभएको छ। कसको नाममा आएर गोमा कार्की भन्नुभयो, को हुनुहुन्छ?
यशोदा सुवेदी जहाँ कहीँ भए पनि तपाईँलाई यहाँ
जाम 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 जाम।
अशोक दासजीले
अगाडि जाम ल।
3 लाख आएर रु 105 रुपियाँ दान गर्नुभएको छ। त्यसै गरेर सुमित्रा कर्दौलाज्यूले बुद्ध सरको 3 झापाबाट आएर 100।
अगाडि हिँडेको त।
रामका चरणमा चित्त लाउन कहिल्यै नबिर्सनु चोलायो दुई दिनको।
रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु चोला यो दुई दिनको।
चोलायो दुई दिनको, चोलायो दुई दिनको, चोला।
गणेशमान लुमानीले 5 किलो चामल 120 रुपियाँ, ज्ञानेन्द्र कमला कार्की झापा नम्बर 7बाट आएर गौ सेवार्थ 305 रुपियाँ दान गर्नुभएको छ। आउनुहोस् आउनुहोस् आउनुहोस्, गौ सेवा गर्नुहोस्, गौ ग्रास दिनुहोस्।
यो चाहिँ श्री सतासी धाम हो।
गाईको लागि एक पोका नुन, एक मुठा पराल। पदमलाल ढकालज्यू, हजुरलाई चिया लिएर आउने यहाँ जानकारी आएको छ। गणेश बहादुर खड्काज्यू तपाईँलाई कसैले खोजिरहेको छ। मोटरसाइकल, आफ्नो मोटरसाइकल भएको ठाउँमा छिट्टै पुग्नु अरे, तपाईँ हाम्रो आवाज सुन्दै हुनुहुन्छ भने गणेश बहादुर खड्काज्यू, गणेश बहादुर खड्काज्यूलाई मोटरसाइकलमा बोलाइँदैछ। गयो। मदनलाल ढकालज्यू, तपाईँ कहाँ जानुभएको? छिटो जानु होला, काम गरेर आउनु होला, काम नगरी नआउनु होला, त्यतिकै आउनु हुँदैन। गणेश बहादुर खड्काज्यू। मीनामाया कार्कीज्यूले गौरी व्रतको 3 लाख आएर रु 55 रुपियाँ दान गर्नुभएको छ। कसको नाममा आएर आएर गोमा कार्की भन्नुभयो, को हुनुहुन्छ?
यशोदा सुवेदी जहाँ कहीँ भए पनि तपाईँलाई यहाँ
जम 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 जम,
अशोक दासजीले गौरी 3 लाख आएर रु 105 रुपियाँ दान गर्नुभएको छ।
अगाडि जाम ल।